हेलो, नमस्ते सबैजनालाई। Welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु भन्दै आज चाहिँ मैले भिडियो स्टार्ट गरेँ। साथीहरू, मेरो हालत यहाँ के हुँदैछ, हामी चाहिँ यहाँ गर्न लाग्छौँ यस्तो काम, साग रोप्नलाई मल बोकेर यहाँ खन्ने कार्यक्रम हुँदैछ। आज रहेको छ यस्तो मौसम। आजको मौसम कति दिन भइसक्यो पानी नपरेको, तर यस्तो भइरहे दिनहरू। अहिले चाहिँ बज्यो 5, साँझको बेला। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको। हामीले चाहिँ यो दुईटा बोरामा मल ल्याएर यसरी यहाँ मल हालेर खन्दैछौँ। यो हाम्रो खुर्सानीको बोट, डल्ले खुर्सानी, डल्ले खुर्सानी फलेछ है साथीहरू। यहाँ खुर्सानी, यहाँ खन्ने मान्छे खनिदिएको ल। अब यहाँ साग छरेर फलाएर खानुपर्ने हुन्छ। साग चाहिँ त्यो भएर मल हालेर खन्ने कार्यक्रम हुँदैछ। अब यसलाई फेरि भोलि एकचोटि खनेर चाहिँ छरिनुपर्ने हुन्छ साग। त्यही हो साथीहरू, आजको हाम्रो काम यस्तै छ। अझै भन्दै गर्दै लाँदामा जाँदामा तर यो यति मात्रै हो साथीहरू, साग लाउने ठाउँ चाहिँ खनेर चाहिँ सक्यो। अब यति नै हो। अब भोलि फेरि एकचोटि खनेर रोप्नुपर्ने हुन्छ साग। अनि मेरो हालत चाहिँ यस्तो छ, पसिना पसिना पसिना। साथीहरू, यस्तै हो। साथीहरू, अब हामी चाहिँ घरमै आफ्नै पाराले खट्टै मिठो चटपटे बनाएर खान लागेको छौँ खाजा। साथीहरू, चटपटे खान आउनु होला। मेरो चटपटे कस्तो हुन्छ। अब यसरी एकदम थोरै मिठो चटपटे बनाएर खानुपर्ने हुन्छ। अब म चाहिँ यसमा भुजा हालेर मरत तरिकाले चटपटे बनाउँदैछु साथीहरू, खानु आउनु है। अब यसरी यसलाई चाहिँ मोल्नुपर्ने हुन्छ। को कोलाई मनपर्छ चटपटे कमेन्ट गर्नुहोला, खानु पनि आउनुहोला। हजुरहरूको लागि पनि म यसरी नै बनाइदिन्छु। यो चाहिँ एकदम सादा तरिकाको रहेको छ, सिम्पल सादा, पसलको जस्तो अब भेराइटी त हुन्न, आफ्नो घरमा जे जे छ सो त्यही हो, सिम्पल तरिकाको। अब चाहिँ रेडी भयो, आउनु होला खानुलाई। म चाहिँ अब चटपटे खाएँ ल, खाएको ल। मिठो मिठो चटपटे साथीहरू, यसरी खानुपर्ने हुन्छ हातले नै। मिठो मिठो खानु आउनु होला।